संसदमा हर्क साम्पाङ भनेर म अर्को पुस्तक तयार गर्दैछु, हेर्नुहोस्।
सुने मैले तपाईँ गृह कार्यमा हुनुहुन्छ अरे भन्ने सुने।
त्यही त, त्यो भएपछि मैले तपाईँ अहिले मैले चाहिँ के भनेको छु भनेदेखि अब केही दिन पछाडि म चाहिँ यो नबोल्ने, किनभने लेख्नु पऱ्यो नि त, अनि त्यो भएपछि नबोल्ने भन्ने पक्षमा गएको छु। अब त्यो दिन खोज्दैछु, कुन दिन हो भनेर खोज्दैछु होइन।
नबोल्ने?
होइन, नबोल्ने भनेको यसरी मिडियामा नबोलिरहने, पहिले लेख्ने, त्यो तयार भइसकेपछि फेरि पछि बोल्ने।
लग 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 खुट्टा कमाने एमाले हो।
त्यही त, एमाले पनि कमायो, राजाले पनि कमायो, कसले कमाएको छैन? सबैले खुट्टा कमाएको छ अहिले। गगनले कमाएको छैन, गएर हेर्नुहोस् त त्यहाँनिर प्रतिपक्ष भएर बसिदिएको त्यहाँनिर बसेर।
त्यही एउटा हर्क साम्पाङ रहेछन् क्या खुट्टा नकमाउने। हेर्नुहोस् त, अहिले नि तपाईँको कोही कसैसँग नडराउने, अहिले मान्छेले सबैभन्दा बढी टोकेका, सबैभन्दा बढी ठोकेका त्यही हर्क साम्पाङलाई छन् होइन, तर कसैसँग पनि उनी झुकेका छैनन् होइन, कसैसँग पनि उनी डराएका छैनन्।
हो, त्यो पनि विचलित भएको छैनन्। हो,
आज हेर्नुहोस् त केपी ओलीको बोली खै, ट्याउ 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 गरेर केपी ओलीको बोली खै, देउबा त अब कुरै छोडो, देशमै छैनन्। प्रचण्डको बोली खै,
अब त्यो तपाईँले हेर्नुभयो भने त्यो हो, होइन त्यही त मैले त्यो सबै हेरिसकेपछि मैले के भने नि,
गगनको बोली खै, अनि त्यही एउटा हर्क साम्पाङको कुरा गर्यो अनि के भन्छ मलाई एउटा फटा आएर भने त हर्क साम्पाङको आची खाने मान्छे भन्छ कि त हर्क साम्पाङको झोले भन्छ।
होइन
यार हिजो मेसेज पठाएछ एउटा डाँकाले,
होइन त्यो किन डाका भन्नु, तपाईँलाई एउटा गाली, एक प्रकार गाली फल पठाउनु भयो, धन्यवाद दिनु।
होइन तेरो अनुहार हेर्न मन लाग्यो, त हर्क साम्पाङको आची खाने मान्छे भनेर मलाई मेसेज पठाएछ कि। ए बाबा मैले के हर्क साम्पाङको न जय जयकार गर्नु, न हर्क साम्पाङलाई मैले भेट्नु होइन, त्यही दुईचोटि चुनावको बेलामा भेटेको, त्यस पछाडि न मैले अहिले भेटेको छु, न कुराकानी गरेको छु, न म उनको पार्टीमा छु, न म उनको पार्टीको कुनै सदस्य छु।
त्यो पनि हामीले हर्कवाद लेख्ने कुरा, हर्कवाद लेख्ने क्रममा रिसर्च गर्न जाउँ भनेर जानुभएको त हो।
त्यही त तपाईँलाई सहयोग गर्नको लागि गएको र चुनावमा यसो हेरौँ माहौल भनेर गएको पनि हो। त्यस पछाडि उनका कुनै पार्टीका कुनै सदस्यसँग मेरो चिनजान छैन। अनि हर्क साम्पाङको आची खाने मान्छे भनेर लेख्छ, तर उनले गरेको कामलाई त ठिकलाई त ठिक भनिदिनु पर्यो नि त।
होइन चिन्जान भन्दा जस्तै मलाई
सदनमा उनले देखाएको जुन किसिमको प्रतिपक्षको भूमिका छ, आज प्रतिपक्षीहरू मरेका बेलामा, प्रतिपक्षीहरू तपाईँले भने जस्तै लग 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 खुट्टा कमाएको बेलामा उनले खुट्टा कमाएन त उनको समर्थन नगर्नु, उनले ठिक गरे नभन्नु त।
त्यही त राजा ज्ञानेन्द्रले खुट्टा कमाएको देखिसकेपछि मलाई के भने नि,
त्यो हर्क साम्पाङलाई सिद्ध्याउन नै त्यो जुन शक्तिले केपी ओलीलाई अहिले चुप गरायो, जुन शक्तिले तपाईँको देउवालाई अहिले देश बाहिर भगायो, अनि जुन शक्तिले राजा ज्ञानेन्द्रलाई समेत तपाईँको सफ्ट बनायो नि, त्यो शक्तिले हर्क साम्पाङलाई सिद्ध्याउन खोजिरहेको छ नि त, तर सकेको छैन नि त बिचरा।
कहाँ सक्छ? सत्यमा हिँडेपछि सत्यको त्यो सत्य, त्यो सती हुन्छ नि, सत्यवती पहिले पहिले आउँथ्यो नि त।
कहिले चेन खुल्ल्या भनेर देखाएको छ, कहिले क्युआर ग्याङ भनेर भनेको छ, खरानी ग्याङ भनेको छ, के भनेको छ होइन।
होइन त्यो कुरा त
तर उनमा त्यो छ नि तपाईँको के भने त्यो नैतिकता यति स्ट्रङ रहेछ कि उनको नैतिकवान यति रहेछन् कि त्यसले उसलाई टिकाइरहेछ क्या।
त्यही त, त्यो भएपछि तपाईँले हेर्नुभयो भने त्यही नैतिकता देखेर त मान्छेले एकपल्ट चिनिन्छ नि त मान्छेले त, होइन र? देख्दै बोल्दै धेरै गरेपछि चिनिन्छ। अब मैले धेरैलाई धेरै सहयोग, मैले जसलाई पनि सहयोग गर्ने मेरो बानी छ हेर्नुहोस्, तर हर्क साम्पाङलाई पनि एक किसिमले हर्कवाद लेखेर मैले सहयोग गरेको हो नि त। अनि त्यसलाई एउटा के अरे दस्तावेजीकरण गरिदिएको हो नि त, त्यो बहसमा ल्याइदिएको हो नि त, होइन र?
त्यही दस्तावेजीकरण त भयो
अब दस्तावेज त्यसमा तर मान्छे धेरै रिसाइरहेछन्, तपाईँले किन लेखिदिएको, तपाईँ जस्तो मान्छे यताउता। मैले भने कसैले न कसैले लेखिदिनुपर्छ नि त, देशभित्रको मौलिक कुरा छ, मौलिक सिद्धान्त एउटा बनाउन खोजिरहनु भएको छ, त्यसमा होस्टेमा ऐसे गरेर पूर्णता पायो भने त ठुलो उपलब्धि हुन्छ नि त। फेरि
होइन, गलत मान्छेलाई नै बोक्नुपर्छ भन्ने छ र भने क्या सर, कहिलेकाहीँ सही मान्छेलाई पनि त बोक्न सकिन्छ नि त।
हो त्यही त बोक्नु पऱ्यो नि त।
हर्क साम्पाङ अहिलेसम्म सही दिशामै छन् भन्ने कुरा हामीलाई लागिरहेछ। अब उनीहरूलाई गलत छ, अब किनभने त्यो जुन शक्तिले ओली प्रचण्ड देउवालाई सिद्ध्यायो नि होइन, जुन शक्तिले राजालाई समेत सिद्ध्यायो नि, त्यो शक्तिले चाहिँ तपाईँको अहिले भाष्य के निर्माण गर्दैछन् भने हर्क साम्पाङ भनेको बुद्धि नभएको मान्छे, खोपडी रित्तिएको मान्छे भन्ने त्यो बनाउन खोजिरहेछन्।
त्यहाँ तपाईँले उनले हर्क साम्पाङले सुन्नु, हर्क साम्पाङले जुन मञ्चमा गएर बोलेको छ नि संसदमा, त्यसको विश्लेषण गर्नुहोस् त, त्यति बोल्ने कोही त्यहाँ छ मान्छे?
तर उनी टिकिरहेछन्, उनलाई जतिले गाली गरिरहेछन् नि।
देखिन भाव कस्तो र त्यही त
पक्कै छैन। उनले जति लेख्नेलाई हेर्नु त, बालेनलाई सिधै उनले लेखाएर हेर्नुहोस् न, त्यो लेखा हेर्नुहोस् न,
त्यस्तो, त्यही त हेर्नु। अब त्यसले गर्दा के भने मैले त अब
बालेन बाबु भनेर लेखा कसले रे?
त्यही त। तर कृषकको टिपिकल शब्दहरू थाहा नपाउने मान्छेलाई प्रधानमन्त्री बनाएर के गर्नु? हाम्रो हर्क साम्पाङले हामीलाई नै ज्ञान दिन्छन्। म भेट्न कहिले काहीँ जान्छु होइन, भेट्न गएर दुई तिनपल्ट भेटिसकेको छु। कुनै मैले के गरेँ भने तपाईँलाई एउटा क्वेसन सोध्छु, उहाँलाई ए तपाईँले प्रकृति संस्कृति र प्रविधि भन्नुभयो, तर यसलाई तुलना गरेर त्यो बेसार फ्याक्ट्री चाहिँ के हो प्रकृति, के हो संस्कृति, के हो प्रविधि भन्नुहोस् त भन्दाखेरि सर कसरी व्याख्या गर्दै कि प्रत्येक काममा प्रकृति संस्कृति र प्रविधिलाई जोडेर गर्नुहुँदो रहेछ। क्या गजब हेर्नुहोस् त, प्रत्येक काममा पाइपको पानी ल्यायो, वृक्षारोपण गरियो, सबैको परिवार छ क्या। भने कति राम्रो सिद्धान्त बन्यो त्यो। हामी चाहिँ के सोच्यौँ भने कसरी अहिलेसम्म हाम्रो दिमागमा पसेको थिएन, उहाँको दिमागमा पसेर निक्ल्यो। अब यसले के गर्छ भने बुद्धको स्टाइलले द्वन्द्व नगरिकन सबै जाति समुदायका मानिसहरू सानो बच्चादेखि वृद्धसम्म सबै समावेश हुने गरी धनीदेखि गरिबसम्म सबै श्रमको सम्मान गर्दै श्रमदान गरेर विकासको प्रक्रिया अगाडि बढाउने। हेर्दा आहा, नयाँ मोडल हो क्या त्यो। त्यही भएर अनि मलाई नै मैले सिकायो भन्ने हो नि त। मैले मधेस आन्दोलनमा पिएचडी गरेर के गर्नु, तर त्यो ज्ञान त मसँग थिएन। अनि यो ज्ञानलाई अब उनको ज्ञानलाई हामीले प्रचार प्रसार गरिदिनु पर्यो भनेर म अहिले लेखिरहेको छु। हेर्नुहोस्, मलाई चुनावदेखि मतलब होइन नि त, चुनावमा कसले जित्छ कसले हार्छ त्यो मतलब भएन, तर त्यो ज्ञानलाई मैले बढाइदिनुपर्छ भन्ने कुरा। ज्ञान त के जति फैलायो त्यति फैलिने कुरा हो। त्यसो भइसकेपछि अब तपाईँले हेर्नुभयो भने एकदम हृदयलाई सोध्नुहोस्, मन मस्तिष्कमा लगाएर हेर्नुहोस्, आँखा चिम्म गएर हेर्नुहोस्, कसलाई प्रधानमन्त्री बनाउने भनेर। राष्ट्रघातीलाई नबनाउनुहोस्, देश विदेशीको पैसा लिएर चुनाव उठ्नेलाई नबढाउनुहोस्, मासु भात बाँडेर पैसा बाँडेर चुनाव जित्छु भन्नेहरूलाई नदिनुहोस् भोट, होइन? तपाईँले पटक पटक सरकारमा गइसकेपछि जनता भुइँ मान्छेहरूलाई, श्रमिकहरूलाई सम्मान नगर्नेहरूलाई भोट नदिनुहोस्। जसले आफै खटेर यसरी काम गर्नुपर्छ देखाउँछ र त्यो काम सक्सेस पनि गराउँछ, त्यस्तो मान्छे को खोज्नुहोस् भनिराख्दाखेरि देशको पहिचानलाई माथि बढाउने मान्छे खोज्नुहोस्। देशमा प्रधानमन्त्री हुनको लागि, गृहमन्त्री हुनको लागि, परराष्ट्र मन्त्री हुनको लागि विदेशीसँग मलाई देऊ न भनेर हात माग्ने खालको मान्छेलाई तपाईँहरूले माइनस गर्नुहोस् भन्ने हो भने यति भनिसकेपछि त्यहाँ जसले कमेन्ट गर्ने उनीहरूले भनिसक्छन् यो भनेको फल्ना हो है नेपालमा भनेर। त्यसैलाई नै एउटा कम्तीमा समानुपातिक भोट भए पनि दिउँ भन्यो भने के हुन्छ? देशभरि 50 लाख भोट आउँदैन, तपाईँले आउँछ कसरी भन्नुहुन्छ? यो सबै कुरा सोचेर तपाईँ जस्तै सबै सोचेर हो भने, जस्तै तपाईँलाई अहिले मैले कन्भिन्स गरेँ, ए हो त त्यति कुराहरू भएको मान्छेलाई एउटा समानुपातिक हालिदिनु त लु यसपालि परिवर्तनै ल्याउँ भन्ने भयो भने 50 लाखले परिवर्तनमा भोट हालिदियो भने के हुन्छ हालत? मकै पिस्ने क्रममा घुन पिसिन्छ भनेर गुणहरू निकालेर लगेर ठिकै बिदा बाहिर राखेको छ अथवा होटलमा कता गएर राखेको छ नि त। अनि हर्क साम्पाङले त्यहाँ के गर्दैछ भनेदेखि मान्छे मर्न दिनु हुँदैन, उनीहरूले थायी रूपमा बस्न पाउनुपर्छ। गरिबको श्रमिकको मसिया भएर हर्क साम्पाङ गइसकेपछि के भयो? त्यहाँनिर के भयो थाहा छ? हर्क साम्पाङ त्यहाँ गइसकेपछि के भयो? हिजो अस्ति दुईजनाले आत्महत्या गरेको थियो नि पहिले, मेरो घर गरिब हेर्न सक्थ्यो भनेर। अब त्यहाँ विभिन्न ठाउँमा बसेको ठाउँ पनि उनीहरूलाई ए अब जिन्दगी के होला, कहिले देला र भन्ने खालको हुन्थ्यो नि त, कोही पनि आएन हाम्रो समर्थन भनेर। अनि उनीहरू डिप्रेसनमा परिसकेको धेरै मान्छे थियो नि त, तिनीहरूले पनि आत्महत्या गर्न सक्थ्यो। तर हर्क साम्पाङ गइसकेपछि ए हाम्रो पनि अभिभावक छ, हाम्रो दुःख पनि हेर्ने मान्छे रहेछ है हर्क साम्पाङ भन्ने भयो। उनीहरूको त्यो डिप्रेसनको बिरामीकै गयो औषधि नै उनी गएर भेटघाट गर्दै त्यो डिप्रेसनको औषधिको कामै कसले गरिदिए? हर्क साम्पाङले गरिदिए। अब कसैको मनमा थियो भने आत्महत्या गर्ने त्यो पनि हट्यो। भनेपछि त शान्तिको दूत भएर गएछ। यो ब्रह्माण्डमा नेपालमा एक जुनीमा एकपटक बुद्ध जन्मेका थिए, अर्को जुनीमा आएर फेरि हर्क साम्पाङको जन्म भएको छ, जसले ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्नुपर्छ, रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्नुपर्छ, पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ। हेर्नुहोस् है, भनेपछि के हो? हिंसा गर्ने माओवाद, हिंसा गर्ने मार्क्सवाद, हिंसा गर्ने लेनिनवाद, हिंसा गर्ने साम्यवाद, लाल किल्लाहरू सब भत्काएर सेतो के अरे शान्तिको प्रतीक सेतो, त्यो हर्कवादको किताबको माथि सेतो लेखेको छ हर्कवाद भनेर, त्यो शान्तिको प्रतीक हो नि सेतो, त्यो शान्तिको। यो हर्कवादले शान्तिको प्रतीकको रूपमा, प्रतिनिधित्वको रूपमा काम गर्छ। त्यसैले मैले हिजोदेखि के सोच्छु भने अब हर्क साम्पाङलाई नोबेल शान्ति पुरस्कारको लागि सिफारिस गर्नुपर्छ। त्यतिसम्म यहाँ कुरा आइसक्यो, मान्छे हर्क साम्पाङले स्ट्याटस के लेखे भनेर प्रतिपक्षको भूमिका निर्वाह गर्नु पर्यो नि त। हर्क साम्पाङको समर्थकहरूले भन्छ कहिलेकाहीँ के भन्छ, कहिलेकाहीँ चाहिँ अलिकति शब्दहरू छुच्चो हुन्छ होइन। हर्क साम्पाङको स्ट्याटस पिरो हो, मान्छेहरू कति मान्छेलाई पिरो पनि लाग्छ, तर पिरो हुँदा हुँदा त्यसको सन्देश चाहिँ हिरो टाइपको छ क्या। फेरि उनको स्ट्याटस चाहिँ पिरै पिरो छ, तर त्यो स्ट्याटसको सन्देश चाहिँ हिरो हुने खालको छ क्या। बिस्तारै बिस्तारै उनलाई हिरो बनाउनलाई मान्छेहरू लागिरहेछन्, गरिरहेछन्। हामी त के भने उनको एकाडेमिक जुन सोच छ त्यसलाई प्रुफ गर्न खोजेको मात्रै हो। मानवता भन्ने कुरा हर्क साम्पाङजीसँग छ, त्यही भएर उहाँ जानुभयो। उहाँ धरानमै हुँदाखेरि पनि उहाँले पहिले बोल्ने मान्छे विरोध गर्ने उहीँ हो। यहाँ आउने बित्तिकै पनि जानुभयो। तपाईँलाई मैले के भने हिजो अस्ति भने, हेर्नुहोस् है, हाम्रो नेपालको सन्दर्भ के छ भने नि, विकासको बजेट काठमाडौँमा धेरै खर्च हुन्छ, सुदूरपश्चिममा धेरै पछि अलिअलि जान्छ क्या। त्यो भनेको के भने सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जान्थ्यो, सूर्य पनि अस्ताउन मात्रै भनेको मतलब के त भन्दा अन्तिममा गयो त्यहाँ जाने।
तर हर्क साम्पाङ हेर्नुहोस् त, चुनाव जित्ने बित्तिकै ल है त्यहाँनिर तुइन हटाएर झोलिङ्गो पुल बनाउनु पर्छ भने साथीहरू पठाउनु भयो भने सूर्यभन्दा पनि फास्ट भने त्यो कुराहरूले गर्दाखेरि के भनेको छु भने अब त मैले यो 7जना जित्नुभएको सप्तऋषि हुनुहुन्छ, अब सप्तऋषिको कुरा त सुन्नु पऱ्यो नि मान्छेले त। त्यसैले सप्तऋषिले हर्कवाद लिएर गएपछि त्यो हर्क साम्पाङले यसो सेलेक्ट ठोकेर ल यो बादलाई हामीले अनुसरण गऱ्यौँ भने अहिले प्रचार प्रसार फेजमा छ, पाँचौँ चरणमा छ अहिले हर्कवाद, तर त्यो छैठौँ चरणमा पुगेपछि पुरा हुन्छ। त्यो के भने नीतिमा, पोलिसीमा, संविधानमा एडप्ट के गर्यो भने त्यो गर्नलाई त के हुन्छ नि अरू पार्टीहरूले त्यसलाई एडप्ट गर्नु पऱ्यो। जसरी मार्क्सवाद विभिन्न विश्वका विभिन्न देशहरूले अपनाएको छ नि त, त्यसैले हर्कवाद पनि अब हामी पहिले त नेपालमा अपनाउँ, त्यसपछि भारतले पनि अपनाउन सक्ला, भुटानले अपनाउन सक्ला, अथवा अरू देशले अपनाउन सक्ला। त्यसले हामीले यसलाई त अन्तर्राष्ट्रिय सम्पत्ति बनाउनु पऱ्यो क्या। यो सम्पत्ति तपाईँ मिडियाको पनि हो, हामी बौद्धिक हजुर मार्क्सवाद, लेनिनवाद अथवा माओवाद जुन छ नि, त्यसै गरी हामीले यसलाई हर्कवादलाई विश्वव्यापीकरण गर्नुपर्ने छ।
मार्क्सवाद लेनिनवाद जस्तै हो है।
विश्वका सबै युनिभर्सिटीहरूमा हर्कवाद पनि कोर्समा राख्नु पऱ्यो कि पढाउनु। पहिले त हाम्रो नेपालको स्कुलमा एक क्लासदेखि हामी भन्छौँ नि 7-8 क्लास 9 क्लासको कोर्समा सामाजिक शिक्षा पढाउँदाखेरि हर्कवादले के गरिरहेछ त भन्ने कुरालाई त्यो कुरा कोर्समा राख्नु लगाउनु पर्यो, लबिङ गर्नु पऱ्यो, युनिभर्सिटीका कोर्सहरूमा राख्नु पऱ्यो, यसको लागि सेमिनारहरू हुनु पऱ्यो, कार्यपत्र जर्नलहरू निकाल्नु पऱ्यो। मैले त के भनिरहेको छु भने अहिले हर्कवाद निक्लिँदैछ, भोलि पर्सि यो हर्कवादलाई पुष्टि गर्न धेरै इक्जाम्पलहरू चाहिन्छ क्या, धेरै प्रमाणहरू चाहिन्छ। त्यो चाहिँ काम गरेर देखाउनु पऱ्यो। त्यो कामहरूको अनुभवको इक्जाम्पलहरू, अनुभवी के अरे जुन आनुभाविक भन्छ शब्द भन्छ क्या त्यो, उसमा तपाईँले आनुभाविक इक्जाम्पलहरू के छ त भनेर धेरैभन्दा धेरै भने पुष्टि हुन्छ। अहिले मसँग 4-5वटा छन्, उहाँले गरेको अघि पनि मैले भनेँ, तर अब थप एउटा भिन्दै 50-60वटाको आनुभाविक इक्जाम्पलहरूको पुस्तक निकाल्ने। त्यस पछाडि स्थानीय सरकारको लागि हर्कवाद कस्तो हुनुपर्छ त, किनकि स्थानीय सरकारको आफ्नै किसिमको अधिकार छ, स्थानीय सरकारले हर्कवाद कसरी प्रयोग गर्ने भनेर स्थानीय सरकारको लागि हर्कवाद भनेर हामी त्यो किताब पनि तयार गर्दैछौँ। भनेपछि एकाडेमिक रूपमा गर्नुपर्ने कुराहरूमा हामी साथ दिन तयार छौँ। मिडिया पनि तपाईँहरू साथ दिन आइरहनु, यत्रो मिहिनेत गरेर आइरहनु भएको छ। त्यसैले म मिडियाकर्मीहरूलाई के भन्छु भने तपाईँहरूले जुन काम गर्दै हुन्छ हर्कवादलाई अगाडि बढाउनको लागि
अब विभिन्न तहमा हर्कवाद के हो भनेर बुझाउने प्रयास हुन्छ।
हजुर त्यही त। अनि तपाईँ विभिन्न तपाईँले हेर्नुभयो भने विशेष गरेर प्रदेश र सङ्घको त एकै रङको हुन्छ, तर स्थानीय सरकारलाई अलिक बढी अधिकार दिनुपर्छ भन्छ नि। हामी के भन्छौँ नि, जल जमिनमा होइन र जङ्गलमा स्थानीय अधिकार हुनुपर्छ भन्ने छ नि त। त्यसैको आधारमा जन्मिएको हर्कवाद पनि तपाईँले हेर्नुभयो भने जल जमिन र जङ्गलमा स्थानीय अधिकार हुनुपर्छ जुन हामी मागिरहेको छौँ, त्यसलाई एडप्ट गरेको छ हर्कवादले। त्यसपछि स्थानीय कुराको खोला नालाको हिसाब किताब अथवा त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा अहिले तपाईँ रोसी खोलामा आउँदाखेरि हेर्नु होला नि, काठमाडौँ आउने मान्छे त्यहाँ कति भएको छ, त्यहाँ त दोहन गरेको हो नि त। प्रकृतिको दोहन गर्दा के भयो? हर्कजीले के भन्छ, प्रकृतिको दोहन नहोस्, संस्कृतिको पनि सम्मान होस्, तर प्रविधिको प्रयोग गरेर मान्छेको जीवन सुख होस्। अनि कति राम्रो कुरा हो। यसलाई यो कुरालाई प्रयोग गर्नको लागि हामीले के गर्नुपर्छ भनेदेखि हर्कवादलाई अलिकति अझै हामीले केही तत्त्वहरू हुन्छ नि, जस्तै एउटा मानव बन्नलाई, म विजय मिश्र बन्नलाई टाउको चाहियो, हात चाहियो, खुट्टा चाहियो, अनि बल्ल एउटा मानवको आकृति बन्छ। त्यसैले एउटा वाद बन्न पनि त्यसका केही तत्त्वहरू हुन्छ, केही एलिमेन्टहरू हुन्छ होइन। त्यो एलिमेन्टहरू मिलेर बनाउने क्रममा केही एक दुईवटा शाखाहरू, मूल एलिमेन्टहरू त भइसकेको छ, अझै केही शाखाहरू चाहिएको छ। त्यसको लागि उहाँसँग सल्लाह भएको छ, उहाँले हेर्दै हुन्छ, अध्ययन गर्दै हुन्छ अहिले। र त्यसमा उहाँसँग फेरि बसेर कुराकानी हुन्छ हर्क साम्पाङजीसँग। र त्यसलाई अलिक परिपक्व गरेर त्यसलाई पब्लिस गरिसकेपछि अनि बल्ल के भन्छ भने, है हामी त भुल भुलैयामा रहेछौँ, विदेशको सिद्धान्त ल्याउने, दलाली पनि विदेशै गर्ने, सिद्धान्त पनि विदेशी ल्याउने, लुगा पनि विदेशी ल्याउने, सबै कुरा विदेशी ल्याउने के भयो क्या यहाँनिर। अनि खानेकुरा चामल पनि विदेशी ल्याउने, हेर्नु अन्नको भण्डार मधेस भनेको छ, तर चामल चाहिँ कहाँबाट ल्याउनुपर्छ? भारतबाट ल्याउनुपर्छ। यसो भएपछि अहिले त तपाईँले देख्नुहुन्छ त्यो मदन कृष्ण हरिवंशले प्याज चाहिँ भारतको, लसुन चाहिँ चाइनाको भनेर न्युजै के अरे गीतै बनाइसकेको छन् होइन, देख्नुभएको छ नि त तपाईँहरूले, कति रमाइलो छ नि त लसुन। ल
सर यति बेला अब यो अब प्रधानमन्त्रीको रूपमा यति बेला ठ्याक्कै अहिलेको एक्ज्याक्ट टाइम हो, शपथ ग्रहणको कार्यक्रम हुँदैछ।
शपथ ग्रहण गर्दै हुन्छ।
धेरैजनाले त्यसलाई आवश्यक छ पनि भने, जस्तै गरी बटुकहरू 800 कतिजना सङ्कट कुनै 7-8 जना राख्ने भन्ने कुराहरू गरे, पूर्व साइडको कुराहरू गरे, तर धेरैजनाले फेरि नौटङ्की पनि भने। यो आवश्यकता हो कि नौटङ्की हो, के लाग्छ यहाँलाई?
होइन, आफ्नो आफ्नो स्टाइल हो, तर यसमा चाहिँ नि स्टाइल गर्दा अपुरो गर्नु, कुनै पनि पूजा गर्दाखेरि नि एउटा सरदम पुगेन भने त्यो पूजा अशुभ हुन्छ अरे के। तर यहाँ चाहिँ के छ भने नेपालमा 10वटा धर्म छ भन्ने कुरा हामी तथ्याङ्क विभाग नेपाल सरकारको डाटामा छ है। तर उहाँले दुईवटा धर्म मात्रै भन्नु, किराँत धर्मको पनि त्यहाँनिर जसरी बटुकहरू लग्नुभयो, लामाहरू लानुभयो, किराँत धर्मको पनि गुरुहरूलाई लगेर राखिदिनु भएको है।
अनि बच्चे त्रिवेणी हुन्छ नि, कति राम्रो हाम्रो तिनवटा खोला मिलेको त्रिवेणीलाई कति महत्त्व दिन्छ नि हामी धार्मिक रूपमा।
त्यो सिलम सागमा लगाइदिनु भएछ, त्यतिमै टार्नु।
त्यो लगायो होइन, त्यो त के भने हिजो अस्ति हर्क के अरे हाम्रो उसले रविजीले माफी माग्नुभयो नि, राई र लिम्बूलाई हामीले सामान्य बातमा राखेको छैन हजुर अर्कोमा राख्नु भएको है, अनि त्यो राखिदिएर झुकाउनु खोजेको त्यो राखिदिएर अनि त्यो हामीले मान्यौँ है, तपाईँहरूलाई चाहिँ यी मात्रै राखे पुग्छ, तपाईँ मक्ख परिहाल्नुहुन्छ भनेको तपाईँ बुझ्नु होला, नझुक्किनु होला है त्यो चाहिँ त्यो राखिदिएर के अरे। तर त्यो राखेर के भने त्यो त राख्नुभयो, त्यहाँ भौतिक रूपमा उपस्थित गराउनु चाहिँ गराउनु त त्यो किराँत समुदायको धर्मको गुरुहरूलाई त्यो चाहिँ हेर्न बाँकी छ, तपाईँहरूले हेर्नु होला। पछि फेरि सकिसकेपछि मैले त्यो भनेको छु, त्यो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर। सुरुवात त राम्रै हो, त्यो राख्नुभयो, उहाँले लगाउनु भयो, सम्मान गर्नुभयो, त्यसलाई हामीले एक्सेप्ट गर्नै पर्छ। तर त्यो फेरि भौतिक रूपमा त्यहाँ नल्याउने हो भने त फेरि सामान्य पार्टीको कुरा मैले के भने एउटा राष्ट्रिय सभाको सदस्य बाँकी छ नि अहिले त नमोनित गर्न, त्यसमा राई र लिम्बू मात्रै एउटा गरेर देखाउ त अहिले। त्यही एउटा बाँकी छ नि, हिजो अस्ति त्यो कसलाई गर्नु खोज्यो, गृहमन्त्रीलाई गर्नु खोज्यो, रोकेको छ, होल्ड गरेको छ। अब पहिलो बैठकबाटै त्यो राष्ट्रिय सभाको त्यो एउटा मनोनयन चाहिँ ठ्याक्क राई र लिम्बू मध्ये अस्ति हामीले गल्ती गरेर यहाँ राखेँ हजुर भनेर माफी माग्यो भने त सगुन राखेर माफी माग्ने चलन छ नि त हाम्रो पहिले गाउँघरमा होइन। हो, सगुनको रूपमा राष्ट्रिय सभाको एउटा सदस्यमा राई र लिम्बू मध्ये जसलाई राख्नु सबै राख्नुहोस्, तर एकजना ल्याएर राखिदिनु भयो भने अनि सगुन राखेर माफी माग्नुभयो भने बल्ल हामीले विश्वास गर्छौँ, नत्र विश्वास नगर्नु होला है, झुक्कल नि फेरि है त। हस् हजुर,
तपाईँले एउटा समीक्षा गर्नुभएको थियो क्या, जस्तै चुनाव पछाडिको समीक्षा कार्यक्रममा म बालेन्द्र शाहलाई चाहिँ रवि लामिछानेले प्रधानमन्त्री बन्न दिँदैन भनेर रिपोर्टर्स क्लबमा भन्नुभएको छ। त्यो रेकर्ड हामीसँग अहिले पनि यथावत छ होइन। तर अब त बालेन्द्र शाह प्रधानमन्त्री बने नि।
हो मैले त्यसको कारण बताएको थिएँ नि तपाईँलाई, के कारणले बन्न दिँदैनन्। उनको मुद्दा क्लियर भएको छ त आज, अब आइतबार लगायो हेर्नुहोस् है त, त्यहाँनिर तपाईँ हेर्नुभयो नि त्यो मुद्दा उहाँले अदालतमा मुद्दा क्लियर भएर उनी प्रधानमन्त्री हुन योग्य भन्ने कारणले गर्दा भए दिने थिएनन्। बुद्ध जन्मेको 10 देशमा वीरेन्द्र राजाले शान्तिको नेपाल शान्ति क्षेत्रको प्रस्ताव गरेको ठाउँमा अहिले आएर एउटा नयाँ मान्छेको जन्म भयो हर्क साम्पाङ, जसले हत्या हिंसाको राजनीतिको सिद्धान्त बनाउनेहरूलाई घैँटोमा घाम लगाइदिएर नयाँ अहिंसात्मक जुन हर्कवाद ल्याए, यो हर्कवाद चाहिँ नेपालमा लागू हुनको लागि नेपाल सरकारले सहयोग गरिदियो भने हर्क साम्पाङ भविष्यमा शान्ति नोबेल पुरस्कार पाउने दावेदार है। फेरि झापाकाण्ड गरेर प्रधानमन्त्री भए, आफै धनी भए। अब हतियार सशस्त्र क्रान्ति काङ्ग्रेसले दुई पटक गर्यो, माओवादी 10 वर्ष जनयुद्धै पनि भन्यो, तर कसैले लक्षण पाटो लगाए, तर युद्ध नगरिकन खुन नबगाइकन पसिना मात्रै बगाएर हर्क साम्पाङले जुन एउटा सिद्धान्त ल्याए, यो त यो हर्कवाद चाहिँ शान्तिको लागि एउटा ठुलो अभियान हो। लाल किल्लाहरू भत्कियो अहिले तपाईँले हेर्नुभयो भने।
तपाईँ चाहिँ हर्क साम्पाङलाई नोबेल पिस प्राइज दिनुपर्छ भनेर लाग्नुभयो। अब भीम उपाध्याय जस्ता बौद्धिक मान्छेहरू चाहिँ तपाईँको होइन हर्क साम्पाङ भने त कामै नलाग्ने, पत्तुरै नभएको, त्यो दिमाग फुटेर दिमागमा चाहिँ गिदीमा चाहिँ लिदी मात्रै भरिएको जस्तो मान्छे भनेर उनीहरू प्रचार गरिरहेछन्। वास्तविकता चाहिँ के हो त सर?
त्यो कसरी पृथ्वी घुम्छ भन्ने कुरा भन्ने मान्छेलाई मर्न बाध्य बनायो त्यो समाजले। अब यो समाजको तपाईँले उपाध्यायजी भन्नु के भन्नुभयो, नामै त उपाध्याय छ होइन। अनि त्यसो भइसकेपछि उहाँले के गर्नुहुन्छ भनेदेखि
सुँगुरको मासु खाएर दिमाग धेरै बिग्रेको भन्ने आरोप छ होइन। अनि चन्दा उठाएर चाहिँ
सुन्नु न, अब्दुल ए उसलाई भन्नु न,
चन्दा उठाएर चाहिँ त्यहाँ श्रम संस्कृति पार्कमा आफ्नै शालिग बनाए अरे भन्ने पनि आरोप लागेको छ होइन।
ए सुन्नु न, त्यो शालिग भन्ने भने त्यसलाई प्रतिमा भन्छन् क्या मान्छे। फेरि सबैले शालिग, मरेको मान्छेको शालिग हुन्छ, जिउँदो मान्छे भने प्रतिमा हुन्छ। साम्पाङले रगत बगाएर होइन पसिना बगाएर भनेका छन्। हर्क साम्पाङले बम बारुद एटम बम यता के के हुन्छ भन्छ नि अहिले, ती सबै प्रविधि होइन हाम्रो लागि। मेरो हर्कवादमा त्यो प्रविधिमा गन्ती हुँदैन भने के, विनाश गर्ने होइन। मान्छे एकपटक मर्ने जन्मेको हो, त्यसलाई किन मार्नु पर्यो भन्ने भने। त्यस पछाडि ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्नुपर्छ भने। अब हर्क साम्पाङले श्रम संस्कृति पार्टीले सुकुम्बासीहरूको आन्दोलनको नेतृत्व गर्छ भनिसकेपछि मैले के भने ल बालेन कति ढुक्क भयो होला, कम्तीमा श्रम संस्कृति पार्टीको हर्कवादले ढुङ्गा हान्न त भन्दैन नि त। अनि भनेपछि अबको आन्दोलन ढुङ्गा यदि त्यो श्रम संस्कृति पार्टीले नेतृत्व गरेको छ त्यसलाई त्यहाँ ढुङ्गा हानिँदैन, त्यहाँ खुन खराबा हुँदैन भने शान्तिको प्रतीक भयो नि त।
भने हर्क साम्पाङ देख्ने बित्तिकै बाहुन छेत्री होइन अधिकांश अहिले त धेरै जनजातिहरूलाई पनि इरिटेसन भएको छ। हर्क साम्पाङले लेखे लेखा लेखे गरे, बुद्धि नभएको मान्छे भन्छन् एउटा आरोप होइन। अर्को चाहिँ तपाईँको केही कुरा पनि मनमा राख्न नसक्ने, लेखा लेखे गर्ने भन्ने अर्को आरोप। अर्को चाहिँ एमालेको भाइमाले भयो भन्ने आरोप छ।
होइन? अर्को चाहिँ तपाईँको हुकुमबासीको लागि चाहिँ सुकुम्बासीको पक्ष लिएर बोले भन्ने आरोप छ। अर्को क्युआर ग्याङ भयो, क्युआर काण्ड लाग्यो भनेर गाली गरिरहेछन् खरानी ग्याङहरूले, होइन? अर्को चाहिँ अब यस्ता यस्ता के के आरोप लागिरहेछ। हर्क साम्पाङ
हो, अलिकति फेसबुकको लेखाइ अलिकति व्यवस्थापन गर्ने बित्तिकै मैले देखेँ धेरै बौद्धिक वर्गहरू फेसबुकको लेखाइमा व्यवस्थापन गर्नुभयो भने मात्रै पनि 99% बौद्धिक वर्गहरू हर्क साम्पाङको जुन जुनुन छ नि, जुन जिद्दीपना छ नि, त्यसमा देश विकास, देश बचाउनुपर्छ, पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने जुन जसको भनाइहरू छ नि, त्यसलाई मान्छेले विश्वास गर्न थालिसकेका छन्।